एकाएक नेपालको राजनीतिमा फेरि भयो निकै ठुलो तरङ्ग पैदा। काठमाडौँ नछाड्न काङ्ग्रेस सांसदहरूलाई काङ्ग्रेसले गर्यो हिप जारी। के पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा भित्र मिलेका छन् त? यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ नछाड्न भनेपछि आफ्ना सांसदहरूलाई केपी शर्मा ओली आत्तिए, फेरि संसद विघटनकै त्रास। कर्णालीमा आज मुख्यमन्त्रीको दाबी पेश हुँदै नेकपा एमाले आलोपालो अडानमा। हाइज्याक भएको गठबन्धन करेक्सन गर्न प्रचण्डलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको अभिव्यक्ति। रवि लामिछाने फाउन्डेसनको ऋण तिर्न सरकारद्वारा 4 करोड निकासा भएको निकै डरलाग्दो खुलासा। ऐतिहासिक समर्थन सहित प्रधानमन्त्री बनेका प्रचण्डका के के छन् त आगामी एजेन्डा, यसबारे सम्पूर्ण जानकारी। मनमोहन पछि पुष्पकमल दाहाल प्रचण्डलाई ऐतिहासिक समर्थन। प्रतिपक्षीविहीन प्रतिनिधि सभा, प्रचण्डलाई सांसदमा 10 दलको समर्थन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज गोर्खा जाँदै देउबा केपी शर्मा ओलीको खेलमा प्रचण्डलाई बहुमत। मैले जे जति प्रतिबद्धता गरेको छु त्यसलाई पुरा गर्ने अवसर आएको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भन्दै। काङ्ग्रेस नेताहरूले भने कुनै पदमा सौदाबाजी भएको छैन, काङ्ग्रेस प्रतिपक्षकै भूमिका निर्वाह गर्छ। प्रचण्डले पाए 99.25% सांसदको विश्वास, विपक्षमा भने जम्मा 2 जना सांसद। विश्वासको मतदानमा काङ्ग्रेसका यी 3 सांसद अनुपस्थित, प्रहरीको फरार सूचीमा रहेकाले पनि हाले भोट। विश्वासको मतबारे नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको टिप्पणी। भागी विवाह गरेपछि जोडीलाई बोलाएर टीका लगाए जस्तै भयो। सभामुखको निर्वाचन माघ 5 गते। काठमाडौँ नछाड्न काङ्ग्रेस सांसदहरूलाई एकाएक काङ्ग्रेसको हिप जारी, मचियो निकै ठुलो तरङ्ग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः नेपाली काङ्ग्रेसले माघ 9 गतेसम्म काठमाडौँ बाहिर नजान आफ्ना सांसदहरूलाई निर्देशन तथा हिप जारी गरेपछि नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग पैदा भएको छ। मुलुकको पछिल्लो राजनीतिक अवस्थालाई मध्यनजर गर्दै काङ्ग्रेसले आफ्ना सांसदहरूलाई उक्त हिप जारी गरेपछि यतिबेला नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग पैदा भएको हो। यदि काठमाडौँ उपत्यका बाहिर जानै परे सांसदीय दललाई जानकारी दिनुपर्नेछ। नेपाली काङ्ग्रेसले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो, जबकि एमाले सहितको 7 दलले प्रधानमन्त्री प्रचण्डलाई समर्थन गरेका थिए। काङ्ग्रेसको मतसहित प्रचण्डले सांसदमा 99.25% मत पाएका छन्। अब सभामुखको निर्वाचन हुनेछ, जसका लागि माघ 3 गते सूचना टाँस गरी तोक्न प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सांसद सचिवालयले निर्देशन समेत दिएका छन्। त्यस्तै माघ 5 गतेका लागि प्रतिनिधि सभा बैठक बोलाइएको छ। सोही दिन सभामुखको निर्वाचन हुनेछ। उपसभामुखको निर्वाचन भने माघ 9 गतेसम्ममा गर्ने तयारी गरिएको छ। दर्शकबिन, अन्ततः नेपाली काङ्ग्रेसले माघ 9 गतेसम्म काठमाडौँ बाहिर नजान आफ्ना सांसदहरूलाई हिप जारी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवा बीच केही सहमति भएको हुन सक्ने समेत धेरैले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता लगातार 5 महिनाको कसरतपछि रवि लामिछाने फाउन्डेसनले 4 करोड रुपियाँ अनुदान पाएको बुझिएको छ। कालीकोटको राजकोट सामुदायिक अस्पताल निर्माण गर्दा लागेको ऋण तिर्न भन्दै गत मङ्सिरमा फाउन्डेसनले 4 करोड 90 लाख रुपियाँ सरकारसँग अनुदान माग गरेको थियो। रवि लामिछाने फाउन्डेसनको ऋण तिर्न सरकारद्वारा 4 करोड निकासा भएको खुलासा भएको छ। तर सरकारले 4 करोड मात्र निकास दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत फाउन्डेसनले उक्त रकम माग गरेको थियो। स्वास्थ्य मन्त्रालयमा सो फाउन्डेसनको लागि बजेट नभएको भन्दै अर्थ मन्त्रालयमा रकमान्तर सहमति सहमतिका लागि पठाइएको थियो। तर अर्थ मन्त्रालय स्रोतका अनुसार उक्त फाउन्डेसनले ऋण तिर्न मागेको रकम मध्ये 4 करोड रुपियाँ सम्बन्धित राजकोट नगरपालिकालाई पठाइदिने निर्णय गरेको छ। फाउन्डेसनलाई होइन सम्बन्धित नगरपालिकालाई बजेट निकासा गरिदिने निर्णय भएको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। सम्बन्धित पालिकाले सबै कुरा अध्ययन गरेर सो रकम खर्च गर्ने बताइएको छ। 31 चैत 2077 नै राजकोट नगरपालिकालाई हस्तान्तरण भएको सो अस्पतालको भौतिक संरचना रवि लामिछाने फाउन्डेसनले निर्माण गरेको हो। 6 करोड 20 लाख लागत अनुमान गरेर निर्माण थालिएको उक्त अस्पतालमा बत्ती, पानी लगायत व्यवस्थापन गर्दा 11 करोडभन्दा माथि खर्च भएको भन्दै फाउन्डेसनले थप रकम सरकारसँग माग गरेको बुझिएको छ। राजकोट सामुदायिक अस्पतालका रूपमा स्थापना गर्न सुरु गरिएको सो आयोजनामा सञ्चारकर्मी रवि लामिछानेको फाउन्डेसन पछि जोडिएको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेलाई पनि सरकारमा गएको पुराना नेताहरूलाई सपोर्ट गरेको तथा समर्थन गरेको भन्दै चर्को आलोचना हुने समेत गरेको छ। दर्शकबिन, अन्तत यता नेपाली काङ्ग्रेसले फेरि निकै कडा खेल खेलेको समेत बुझिएको छ। हाइजेक भएको गठबन्धन करेक्सन गर्न प्रचण्डलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले संविधान जोगाउन भनेको गठबन्धन हाइज्याक भएपछि करेक्सन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसले विश्वासको मत दिएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले मङ्गलबार विश्वासको मत लिएपछि प्रतिक्रिया दिँदै रामचन्द्र पौडेलले 2 वर्ष अघि संविधान जोगाउनको बनेको 5 दलीय गठबन्धन हाइज्याक भएपछि कोर्स कनेक्सनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मत दिएको बताएका हुन्। मैले केही दिन अगाडि एउटा कार्यक्रममा भनेको थिएँ, अहिलेको राष्ट्रिय परिस्थिति पेचिलो बन्दै गएको छ। आर्थिक, सामाजिक रूपान्तरण र राजनीतिक सबै परिस्थिति एक ठाउँ आइरहेका छन्। उनले भने, यो बेलामा नेपालका सबै शक्तिहरू एक ठाउँमा उभिनुपर्छ, राष्ट्रिय सहमति र राष्ट्रिय एकता कायम हुनुपर्छ भन्ने मैले भनेको उनले बताएका हुन्। संविधानमाथि आइपरेको खतरा बचाउनका लागि समर्थन गरेको बताउँदै उनले राष्ट्रिय परिस्थिति पेचिलो बन्दै गएकाले आर्थिक, सामाजिक र राजनीतिक सबै परिस्थिति एक ठाउँमा आउनुको विकल्प नभएको उनले बताएका थिए। दर्शकबिन, आज त्यही अनुसार सबै राष्ट्रिय पार्टीहरू र शक्तिहरू मिलेर प्रधानमन्त्रीलाई विश्वासको मत दिनुभएको छ। यो एउटा ऐतिहासिक घटना हो, यसमा मलाई सन्तोष छ। काङ्ग्रेसले राष्ट्रिय व्यवस्थापनलाई हेरेर संविधान बचाउनको लागि संविधानमा आइपरेका विभिन्न खतराहरूलाई समेत हृदयगम गरेर 70 वर्षसम्म लडेर ल्याएको संविधान बचाउनको लागि काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिएको बताइएको छ। यसैबीच उनले भने, संविधान बचाउनको लागि 5 दलको गठबन्धन भएको थियो, गठबन्धन हाइज्याक भएको थियो, त्यसलाई करेक्सन गर्ने उद्देश्यले पनि मतदान गरेर संविधान बचाउन मुलुकको सङ्कटलाई टार्ने एउटा प्रयास गरेको बताइएको छ। दर्शकबिन, अन्तत नेपाली काङ्ग्रेसले आफ्ना सांसदहरूलाई काठमाडौँ नै नछाड्न भनेपछि केपी शर्मा ओली आत्तिएको बुझिएको छ। उता प्रचण्ड र शेरबहादुर देउवा भित्रभित्रै मिलेको हुन सक्ने आकलन गरिएको बुझिएको छ। दर्शकबिन, अन्तत शानदार तरिकाले विश्वासको मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताहरूको पक्षमा 5वटा कानुन निर्माण गर्ने भित्री सहमति भएको खुलासा भएको छ। यद्यपि यो भने कहिले कार्यान्वयनमा आउँछ भनेर यति बेला खुलासा नभएको बताइएको छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब जनताकै पक्षमा काम गर्ने भनेर निकै कडा कानुन समेत बनाउन थालिएको बुझिएको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका एजेन्डाहरू के के छन्? सबैको समर्थन, दुई दल दुई सांसद बाहेक सबैको समर्थन मिलेका प्रचण्डलाई यति बेला काम गर्ने अवसर भएको भन्दै जताततैबाट बधाईको ओहिरो समेत लागेको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डको परीक्षाको घडी भने अब सुरु भएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा अत्याधिक समर्थनका साथ विश्वासको मत पाएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले 268 मत पाएका छन्। प्रधानमन्त्रीको विपक्षमा दुई साना दलका तर्फबाट दुई मत मात्र परेको हो। प्रधानमन्त्री प्रचण्डलाई सदनको दोस्रो ऐतिहासिक समर्थन रहेको छ। यसअघि नेकपा एमालेका तर्फबाट तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले सदनमा रहेको उपस्थितिको 100% मत पाएका थिए। अधिकारीले 2051 पुस 7 गते प्रतिनिधि सभामा भएको मतदानमा 198 मत पाएका थिए भने 205 सदस्यीय तत्कालीन प्रतिनिधि सभामा मतदानमा उपस्थित सबै सदस्यको मत अधिकारीले पाएका थिए। सभाध्यक्ष बाहेक उक्त मतदानका क्रममा 6 सदस्य अनुपस्थित भएको प्रतिनिधि सभाद्वारा प्रकाशित सांसदीय विवरण पुस्तिकामा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सहमतिको विकल्प नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमति विकल्प नभएको बताएका हुन्। मंगलबार प्रतिनिधि सभा सदस्यहरूसँग विश्वासको मत माग्दै उनले भने, राष्ट्रिय आधारभूत विषयमा म राष्ट्रिय सहमतिको विकल्प देख्दिनँ। प्रधानमन्त्री प्रचण्डले भने, निषेध, अपमान र प्रतिशोध नभई सहमति, सहकार्य र आपसी विश्वासको राजनीतिलाई अगाडि बढाउन प्रतिबद्ध रहेको बताएका छन्। देशमा वामपन्थी र लोकतान्त्रिक शक्ति सबै मिलेर नै परिवर्तन भएको भन्दै उनले भने, 104 वर्ष लामो राणा शासनकाल होस् या 30 वर्ष लामो पञ्चायती निरङ्कुशता वाम लोकतान्त्रिक सहकार्यबाटै समाप्त भएको बताएका छन्। राष्ट्रिय सङ्कटका संवेदनशील क्षणहरूमा पनि वामपन्थी र लोकतान्त्रिक शक्ति एकै ठाउँमा उभिएका छौँ। हामी मिल्दा देश अगाडि गएको, नमिल्दा सङ्कटतिर गएको प्रधानमन्त्री प्रचण्डको भनाएको छ। यसैबीच उनले भने, विस्तृत शान्ति सम्झौता, 12 बुँदे समझदारी, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि सहकार्यकै परिणाम भएको प्रधानमन्त्री प्रचण्डले बताउँदै उनका अनुसार देशको कायापलट गर्ने हो भने लगभग 60 खर्ब विकास खर्च जुटाउनु पर्ने बताएका छन्। त्यसका लागि पनि विश्वासपूर्ण सहकार्य जरुरी छ। राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं राजनीतिक पूर्वाधार लगायतका विषयमा राष्ट्रिय सहमतिको विकल्प रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने, निरपेक्ष गरिबीमा झन्डै रहेका 50 लाख नेपालीलाई त्यहाँबाट निकाल्न, लाखौं युवालाई विदेशबाट फर्काएर स्वदेशमै आत्मसम्मानको जीवन दिन पनि हामीबीच सहकारी हुनै पर्ने बताएका छन्। अब पहुँच होइन, विधिको शासन सुरु गर्ने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा तपाईहरूलाई कस्तो लागेको छ?